कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepal Watch, exclusively marketed by Susri Media, exclusively on AP1 SD, Nepal Watch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
नमस्कार, म भुवन दाहाल। फाइनान्सियल लिटरेसी नेपाल र नेपाल वाचको सहकार्यमा तयार गरेको यो कार्यक्रम पैसा कसरी कमाउने, कसरी जोगाउने र कसरी बढाउने भन्नेमा केन्द्रित रहनेछ। हाम्रो आज अतिथि हुनुहुन्छ अनिल शाहज्यू, जो नेपालको सबैभन्दा बढी नाफा कमाउने ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्थ्यो। आफूले पनि 2 करोडभन्दा बढी वर्षको कमाउनुहुन्थ्यो। नेपाली जनताले 2 लाख मात्रै कमाए, अब उहाँहरूले पनि धेरै कमाउनुपर्छ भनेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यको रूपमा कार्यरत पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। सर, हजुरलाई स्वागत छ सर।
धेरै धेरै धन्यवाद बोलाइदिनु भयो। मलाई कहिले बोलाउनुहुन्छ भुवनजीले बिर्सिनु भयो कि जस्तो लागिरहेको थियो, बोलाइदिनु भयो। Thank you so much.
सरलाई बिर्सिने त चान्सै छैन सर। अब आज टेबल हेरेर हामी सुरु गर्छौँ सर गफ।
हस्,
प्रति व्यक्ति आम्दानीको यो तथ्याङ्क हेऱ्यौँ भने हामी अफगानिस्तानभन्दा मात्रै माथि छौँ। हाम्रो केही नेताहरूले हामीलाई नेपाललाई सिङ्गापुर बनाउने भन्नुहुन्थ्यो, केही नेताहरूले स्विजरल्यान्ड बनाउने भन्नुहुन्थ्यो, तर हामी कहाँ छौँ भन्ने कुरामा चाहिँ यो तथ्याङ्कले देखिन्छ। तर यही देशमा सर हाम्रो प्रति व्यक्ति आम्दानी 2023को यो वर्ल्ड ब्याङ्कको डेटा हो, $1324 छ। त्यो भनेको 2 लाख रुपियाँभन्दा कम छ। तर सरले चाहिँ लामो समयसम्म 2 करोडभन्दा बढी कमाउनु हो। भनेपछि सर जस्तै अरू नेपालीले पनि कमाउनको लागि के गर्नुपर्छ सर? हजुरले के गर्नुभयो, उहाँहरूले के गर्नु पर्ला, सरको सन्देश उहाँहरूलाई?
सुरुवात चाहिँ आज हामी कहाँ छौँ भनेर नगरौँ।
हजुर,
सुरुवात चाहिँ 1960मा हेरौँ न, हामी 50 थियौँ, 83 थियो, चिन 90 थियो, सिङ्गापुर ठिकै थियो 428 थियो। हेर्दै जाउँ तल होइन, कुन चाहिँ कहाँ, बङ्गलादेश 89 मात्रै थियो।
बङ्गलादेशमा सर 89 मात्रै।
अब हेर्दै जाँदाखेरि उनीहरूको जुन रफ्तारले उनीहरू बढे गजब छ। हामी पनि बढ्नु त बढ्यौँ नि, 50बाट हेर्नुभयो भने त आएको छौँ नि, 1324मा त पुगेको छौँ।
हजुर
तर त्यो रफ्तारको कमी किन भयो त?
हजुर हजुर,
कुरा त्यहाँ छ। मैले आजसम्म एउटा पनि नेपाली भेटेको छैन जसले चाहिँ म धनी हुन चाहदिनँ भन्दैन। तर अधिकांश नेपालीले यो धनी चोर भन्छन्। फेरि आफू धनी हुन चाहने तर भएको धनी चाहिँ चोर भए आफू चोर हुन चाहने हो त भनेर प्रश्न सोध्न चाहन्छु कि यो त होइन होला।
तर अरू त हजुर एकदमै
भनेपछि सुरुवात हाम्रो सोचमा परिवर्तन आउनु पर्यो। आज हामी कुरा पैसाको गर्दैछौँ।
हजुर
कलियुगमा मात्रै होइन, सबै युगमा पैसा धेरै महत्त्वपूर्ण हो। पैसा मात्रै महत्त्वपूर्ण चिज होइन, तर पैसा पनि महत्त्वपूर्ण चिज हो।
महत्त्वपूर्ण छ एकदमै।
पैसा कमाउनुलाई धेरै बाटोहरू छन्। आज हेर्नुहुन्छ भने मैले मेरो जागिर सुरु गर्दाखेरि 3500 रुपियाँ मेरो मासिक तलब थियो। त्यही भएर मेरो बाउले ब्याङ्क सुरु गरेर एमबिए गरी छोरालाई आइज यति लाख रुपियाँको तलब खाएर सिओ हो भनेर भनेको होइन नि।
हजुर
म सँगसँगै मेरै गाउँ भिरकोट, कालीकोट, जाजरकोट होइन, नाम्चेबाट आएर यहाँ 3-4 जना एउटा कोठामा बसेर केरोसिन स्टोभमा पकाएर शङ्करदेव मिन भवनमा बिबिए एमबिए गरेर पनि जागिर मसँगै खाएँ। हो, म त सम्पन्न परिवारमा जन्मेको, भिरकोटे राजाको नाति एन्ड अल that, उहाँहरू त होइन नि।
हजुर एकदमै
तर हामीले 30-31 वर्ष जागिर खाँदै जाँदाखेरि उहाँहरूको पनि एउटा घर छ, लोनमै भए पनि घर छ, बच्चाहरू राम्रो स्कुल कलेजमा गइरहेको छ, बुवा आमाको राम्रो स्वास्थ्य उपचार भइरहेको छ, एउटा सवारी साधन छ। तर उहाँहरूसँगै त्यसरी गाउँबाट आएर पढेको मान्छे जो म्यानुफ्याक्चरिङमा गए, पर्यटन उद्योगमा गए या अरू कुनै उद्योगमा गए, आज पनि उहाँहरूको केही पनि छैन।
हजुर,
अब कुरा यो हो, सबै उद्योगलाई वित्तीय क्षेत्र जस्तो बनाउने कि जहाँ कि नेपाली जो चाहिँ त्यो क्षेत्रमा पस्छ, केही नभएको मान्छे पनि 30 वर्ष जति काम गरिसकेपछि आफ्नो परिवारलाई सुरक्षित राख्न सक्छ, यो गाडी हुन्छ होइन, अलिकति सेभिङ्स हुन्छ, केही पऱ्यो भनेदेखि होइन, कोभिड सोभिड फेरि आइहाल्यो भनेदेखि भोकै मर्नु पर्दैन।
एउटा घर हुन्छ, गाडी हुन्छ होइन सर? हजुर हजुर,
या ब्याङ्किङ क्षेत्र, वित्तीय क्षेत्रलाई पनि अरू क्षेत्र जस्तै बनाउने, जहाँ चाहिँ 30 वर्ष काम गर्यो, अन्तिममा जाने बेलामा ल अलिकति पिएफ र ग्रेच्युटी छ, तपाईँको अरू केही पनि छैन।
केही पनि नपाउने।
यहाँहरूलाई म त्यही भन्छु, तपाईँ के चाहनुहुन्छ नेपालको विकास गर्ने? यो नम्बरहरू हेर्नुहोस् न, प्रदेश वाइज हेर्दाखेरि मधेस प्रदेश जुन चाहिँ भन्छ नेपालीले खाना खान्छ भनेदेखि मधेसले गरेर खान्छ भनेर हामी बाल्यकालदेखि नै यहाँले पनि सुन्नुभएको छ होला, ए मधेस प्रदेशमै खान नपुगिरहेको रहेछ नि त, सबभन्दा गरिब हेर्नुहोस् न, त्यहाँ त मैले सुन्तला खाएर सुन्तलाको बीज थुकेँ भने सुन्तला फल्छ, त्यहाँ सुन्तलाको बोट आउँछ त्यहाँ भने यो के हो त, यो कसरी यो भयो?
हजुर हजुर,
होइन, हामी भन्थ्यौँ ती सुदूरपश्चिम कर्णाली, सुदूरपश्चिम कर्णाली भन्दा पनि कम रहेछ यो,
प्रति व्यक्ति आम्दानीमा मधेस पछाडि छ एकदमै।
पछाडि छ।
बिहारको हेऱ्यौँ भने चाहिँ Madhesh is better than Bihar.
अब यही हो कि हामी चाहिँ अब बिहारतिर हेरेर बिहारभन्दा राम्रो छ त्यही भएर ठिक छ भनेर मधेस बिचरा त्यो भएको पनि होला। त्यही भएर अनिल शाहले यति करोड रुपियाँ वर्षको कमाउँदो रहेछ, यति लाख रुपियाँ तलब रहेछ, यत्रो बोनस खाँदो रहेछ, यो त्यो भनेर भन्नुभन्दा विचार के गर्नु पर्यो भने मैले त्योभन्दा त्यो जुङ्गेभन्दा बढी कसरी कमाउने भनेर विचार त्यहाँ गर्नु पर्यो।
हजुर, कमाउने।
फरक एउटा चाहिँ फेरि के छ भने अनिल शाहले मात्रै कमाए कि जस्तो लाग्छ यहाँहरूलाई होला, होइन, हामी दुईजनै वित्तीय क्षेत्रमा थियौँ, हामीले कमायौँ, कमाएको देखायौँ, देखाएर ट्याक्स तिर्यौँ।
हजुर हजुर, कुरै छैन,
त्यही भएर आज पनि अनिल शाह लजाउनु पर्दैन जब उहाँले सोध्नुहुन्छ कि यति करोड रुपियाँ कमाउनु हुँदैन, हो कमाएँ, 3500 रुपियाँ कमाउँदाखेरि पनि ट्याक्स तिर्थेँ, पछि गएर जति कमाएँ त्यसमा पनि म ट्याक्स तिर्थेँ।
कुरै छैन, कुरै छैन। हजुर हजुर,
यहाँ यसो विचार गर्नुहोस् त, नेपालको जनसङ्ख्याको कति प्रतिशतले ट्याक्स तिर्छ होला?
धेरै कम, धेरै कम,
सानो सानो प्रतिशतले। गभर्मेन्ट अफिसियलले, ब्याङ्करले अलिअलि त्यस्तै उसले तिर्छ होला, धेरै कमले तिर्छ। म त्यही भएर लजाउँदिनँ त्यति कमाएँ भनेर। म किन लजाउँदिनँ? बुद्धि चलाएँ, पसिना बगाएँ र जति कमाएँ त्योभन्दा धेरै बढी मैले योगदान दिएँ जस्तो लाग्छ।
कुरै छैन, कुरै छैन नि।
कसलाई दिएँ? मेरो प्रमोटर, सेयर होल्डर्सलाई दिएँ, जुन टिमहरूसँग काम गर्ने पाएँ उहाँहरूलाई पनि अगाडि अगाडि लिएर गयौँ, किनभने मैले मात्रै होइन सबैले गरेँ।
स्टाफहरूले पाउनुभयो। हो
र सबभन्दा महत्त्वपूर्ण ग्राहक, जुन ग्राहक यहाँलाई पनि थाहा छ, जुन ब्याङ्कमा हामीसँगै काम गऱ्यौँ, पहिला 15-20 लाख रुपियाँ लोन लिनुहुन्थ्यो, 50 लाख रुपियाँ लोन लिनुहुन्थ्यो, आज अर्बौँ रुपियाँ लोन लिनुहुन्छ।
हजुर, अहिले हजुर एकदमै उहाँहरूलाई पनि धनी बनायौँ हामीले।
उहाँहरूलाई पनि धनी बनायौँ हामीले।
हजुर
सबै क्षेत्र यस्तो हुनु पर्यो।
हजुर
यहाँ त नेपाललाई धनी बनाउने हो भनेदेखि धनीलाई गरिब बनाएर कुनै पनि देश धनी हुँदैन है।
हजुर, कुरै छैन, धनीबाट सिक्नु पऱ्यो नि सर।
त्यो बोलौँ, धनीबाट सिक्नु पर्यो हो।
त्यही भएर मैले सरबाट उहाँहरूले के सिक्ने भन्ने कुरामै जोड गरिरहेको छु।
सिक्ने चाहिँ म चाहिँ के भन्छु भनेदेखि सर्वप्रथम सिक्ने भनेको चाहिँ आफ्नो कोर कम्पिटेन्सिज के हो, सबैको लैलैमा नलगाउँ।
हजुर, के हो आफ्नो क्षमता के हो पहिला त्यसलाई चाहिँ आफूले पत्ता लगाउनु पर्यो होइन,
एक्ज्याक्टली होइन, म बाघ हुँ तर म कुखुरासँग बसेर अन्डा पार्नु खोजेँ भनेदेखि अन्डा कहिले पनि हुँदैन।
त्यो सम्भव छैन।
समाज सबैले अरू कुखुराले त बाघ त निकम्मा रहेछस् भनेपछि बाघ पनि निकम्मा, किनभने मैले अन्डा पार्न सकिनँ भने।
हजुर हो, पार्न सकेन।
उसलाई जङ्गल पठायो भनेदेखि शिकार चित्तल लिएर आउला, गाउँ नै पुरा एक हप्ता खानु पाउने गरेर लिएर आउला उसले चाहिँ।
हजुर,
म के हुँ? म बाघ हुँ कि कुखुरा हुँ कि माछा हुँ कि बाँदर हुँ, मैले आफूले थाहा हुनु पर्यो।
आफ्नो क्षमता आयो सर।
क्षमता। अधिकांश नेपाली लैलैमा लागेको ए वित्तीय क्षेत्रमा सब राम्रो छ त्यहीँ जाउँ, होइन कम्प्युटरमा राम्रो छ, अहिले चाहिँ टेक भएको छ, सबै टेकमा जाउँ भन्ने हुन्छ, कोही कहिले पर्यटनमा हुन्छ।
हजुर हजुर
प्लिज स्टप, आफूभित्र हेरौँ। त्यसपछि मेरो यो क्षमता छ भनेपछि त्यो क्षमता वृद्धि कसरी गर्ने?
हजुर
टिकटक भिडियो मात्रै बनाएर हुँदैन।
हजुर
यो फोन जुन छ हाम्रो हातमा त्यसलाईबाट पनि धेरै सिक्नु सकिन्छ अहिले, युट्युबबाट नेटबाट धेरै सिक्नु।
हजुर,
त्यसलाई म यहाँ छु भने यहाँबाट यहाँ, यहाँबाट यहाँ अगाडि कसरी जाने, दोस्रो। तेस्रो, अगाडि बढ्ने हो मेरो खुट्टा मजबुत बनाएर, उहाँको खुट्टालाई भाँचेर म अगाडि बढ्छु भन्ने होइन, मेरो खुट्टा मजबुत बनाउने हो, दौडिने हो, आफै उभिनु पर्यो।
ओके, हजुर, आफ्नो खुट्टामा आफै उभिनु पऱ्यो नि सर। हजुर
मैले 3500को तलब खाँदाखेरि मेरो इष्टमित्र परिवारहरू शुभचिन्तकले तिमी पागल भयो, यो तलबले तिमी 10 जुनीमा पनि बाबुआमाले तिमी माथि खर्च गरेको पढाइमा मात्रै पैसा पनि उठाउन सक्दैनौ।
हजुर,
अमेरिकामा ब्याचलर्स गर्यो, इन्डियामा मास्टर्स गर्यो, होइन कतिवटा 9वटा स्कुलमा गयो, नाति 3500 रुपियाँ।
भिरकुटे राजाको नाति भनेको छ होइन तल।
त्यो बेलामा म फोन गरिदिन्छु, तिमी जाऊ त्यहाँ गएर म्यानेजर भाउ, जिएम भाउ, यो त्यो भनेको थियो। त्यो फोनमा मैले गएको भएदेखि आज त्यो संस्था पनि छैन, त्यो फोन गर्ने क्षमता भएको त्यो व्यवस्था पनि छैन, र म पनि एउटा कुनामा बसेर घर भाडा भए त्यही घर भाडा खाइरहेको हुन्थ्यो होला।
हजुर
सुरुवात ठिक गर्नु पऱ्यो कि बाटोमा, जुन बाटोमा हिँडिन्छ कहिले चाँडो हिँड्छ, तर गन्तव्यतिरै बाटो लम्किया छ भनेदेखि त्यहाँ पुगिन्छ।
हजुर हजुर हजुर
आफूमाथि विश्वास गरौँ भन्छु म, सर्वप्रथम आफूमाथि विश्वास गरेर म गर्छु भनेर। त्यो बेलामा 3500 रुपियाँ के तलब खाने, ल फोन गरिदिनु, हिमाल सिमेन्टमा फोन गरिदिनुहोस्, छाला जुत्तामा काहीँ गरिदिनुहोस् भने भएदेखि हुन्थ्यो होला। सुरुवातमा त रेजिग्नेसन राम्रो हुन्थ्यो, म्यानेजर भएछ अनिल त यो त्यो भन्थ्यो होला, तर आज के हुन्थ्यो?
हजुर हजुर एकदमै
त्यही भएर हो म धेरै गर्व गर्छु मेरो हजुरबुवा, हजुरमुवा, बुवा मुवा, मेरो परिवार, मेरो गाउँ ठाउँ सबै, तर जिन्दगी आफैले बनाउने हो।
हजुर
त्यही भएर अनिल शाह भन्दा राम्रो, अनिल शाह जस्तो बन्नु कोसिस नगर्नुहोस्, मभन्दा राम्रो बन्नु पर्यो हो भनेदेखि आफू आफ्नो खुट्टामा उभिनुहोस्, आफ्नो क्षमता त्यो प्रयोग गर्नुहोस् र जुन कुरा गर्दाखेरि आफूलाई मजा आउँछ त्यही कुरा गर्नुहोस्।
हो, एक्ज्याक्टली।
सुरुवात आफूबाट गर्नुहोस्, त्यहाँबाट गर्नुभयो भने गन्तव्यमा पुग्नुहुन्छ।
भनेपछि सर आफ्नो चाहिँ क्षमता के हो त्यो पहिचान गर्नु पर्यो र निरन्तर रूपमा मेहनत गर्नु पर्यो। म भिरकुटे राजाको चाहिँ नाति हुँ भनेर बस्या भए आज सिओ हुँदैन थियो, मैले सरलाई यहाँ बोलाउँदा पनि बोलाउँदैन थिएँ।
हुँदैन थियो। एक्ज्याक्टली हो,
अब हामीलाई के के काममा पैसा खर्च गर्नुपर्ने हुन्छ, एउटा टेबल हेरौँ न।
हो
यो टेबलले धेरै चिज बताउँछ।
हो,
यहाँ जन्मदेखि मृत्युसम्म पैसा चाहिन्छ भनिन्छ, वास्तवमा जन्मभन्दा अगाडि पनि पैसा चाहिन्छ होइन सर?
चाहिन्छ हो, आमाको हुँदा हो
आमाको गर्भमा हुँदै पनि र मृत्युपछि पनि हाम्रा विभिन्न संस्कारहरू गर्नुपर्छ, पैसा चाहिन्छ।
चाहिन्छ हो,
तर पैसा नपुगेर चाहिँ नेपालीहरू चाहिँ विदेश गइराख्नु भएको छ सर, एकदम विडम्बनापूर्ण अवस्था छ।
हो।
त्यो किन भयो भन्दा एउटा लगानीको कारणले भनिन्छ। म लगानीको एउटा टेबल देखाउन चाहन्छु सरलाई, अर्को टेबल। हजुर के भन्नुहुन्छ टेबल हेरेपछि सर?
ल
हाम्रो जनसङ्ख्या 3 करोड, हाम्रो चाहिँ बाहिरबाट चाहिँ आएको विदेशी चाहिँ अब लगानी 2 अरब डलर मात्रै।
त्यही त 2 अरब डलर मात्र
मालदिप्सको जम्मा 5 लाख जनसङ्ख्या 7 अरब डलर, भुटानको जम्मा 8 लाख जनसङ्ख्या 50 करोड डलर, सिङ्गापुरको त कुरै नगरौँ सर, 60 लाख जनसङ्ख्या 26 खरब 32 अरब चाहिँ डलरको चाहिँ लगानी आएको छ।
हो
त्यही भएर उहाँहरूको प्रति व्यक्ति आम्दानी अघि हामीले हेऱ्यौँ सर।
हो।
यो लगानी किन कम आइरहेको छ नेपालमा?
धनी बाबुआमाको बच्चाहरू बिग्रिन्छ के, किनभने उसले जे चाहियो त्यो पाउँछ।
हजुर
मलाई मासु खानु पऱ्यो मासु खायो, मलाई फोन चाहियो फोन, मोटरसाइकल चाहियो मोटरसाइकल चाहियो। हाम्रो देशलाई के भयो भने पहिलादेखि नै धेरैले माया गरे के, मित्र राष्ट्रहरू धेरै भए हाम्रो, अनि उनीहरूले एड दिए हामीलाई।
माया, हजुर
एड भनेको के हो भनेदेखि दान हो होइन।
हजुर
1 लाख होला, 1 मिलियन होला, 10 मिलियन होला, कति मिलियन होला, तर त्यो फर्काउनु पर्दैन कि ल तपाईँले के गर्नुहोस्, ल त्यो एडले कफी खानुहोस् या खाना खानुहोस्, यो त्यो भने।
हजुर,
हाम्रो सोचमा के भयो भनेदेखि चाहिँ बाहिरबाट पैसा आएपछि चाहिँ त्यो कहिले पनि फर्काउनै नपरोस्। इन्भेस्टमेन्ट र एडमा फरक के छ? एड भनेको कसैको आत्माबाट दिने हो, इन्भेस्टमेन्ट भनेको जसले इन्भेस्ट गर्छ उसले चाहिँ त्यसबाट डिभिडेन्ड खोज्छ र त्यो डिभिडेन्ड यही देशमा हेरौँ न, उसले नेपालमा पैसा हाल्यो भनेदेखि म बङ्गलादेशभन्दा बढी पाओस्, इन्डियाभन्दा बढी पाओस्, पाकिस्तानभन्दा बढी पाओस् भनेर सोच भयो भनेदेखि हामी पनि त्यही हो नि।
दान कमाउनु पर्यो। हजुर हजुर हजुर,
कहीँ पैसा लगानी गर्ने भने फिक्स डिपोजिटकै कुरा गरौँ, ब्याङ्कहरूमा हेर्छु जहाँ बढी छ त्यहीँ लगेर हालिदिन्छौँ नि, रिटर्न खोज्छौँ।
हामी रिटर्न खोज्छौँ होइन सर? हजुर हजुर,
इन्भेस्टमेन्टमा पनि त्यही हो। हाम्रो राजनीतिक दल, राजनीतिक नेतादेखि लिएर नेपाली जनताको पनि सोच के भयो भनेदेखि पहिला बाहिरबाट पैसा ल्याउने भने त्यो त फ्री हुनु पऱ्यो नि, फ्री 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 भन्यो भने त लोन नलिने, एफडिआई नलिने हो।
लोन नलिने, अहिले बिआरआईमा पनि लोन नलिने होइन सर, त्यो छ नि।
यहाँ पनि जोइन्ट भेन्चरमा काम गर्नुभयो हामीसँगै, म पनि जोइन्ट भेन्चरमा काम गऱ्यौँ।
हजुर हजुर
त्यो जोइन्ट भेन्चरको डिभिडेन्ड पठाउनलाई दाँतबाट पसिना कति निस्किन्थ्यो हामीले, कतिजनाले सोध्थ्यो पहिला त यति मात्रै लिएर आएको, यति डिभिडेन्ड पठाउने, यो के हो, यो त एज if ब्रह्मलुट भयो कि जसरी।
हजुर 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 हजुर,
यो होइन कि उनीहरूले पैसा किन हाल्यो त यहाँ, उनीहरूले नेपालको विकास भयो, यहाँको जनशक्तिको विकास भयो, यो सबै चिज भयो, त्यो त तपसिल मूल त उनीहरूले यो पैसा हालेपछि मैले रिटर्न पाउँछु भनेर भनेको हो।
हो नि, कमाउनलाई हाल्ने हो नि। हजुर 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 हजुर,
हाम्रो त्यो सोच नभएको भएर हाम्रो आज हेर्नुहोस् 2 अरब रुपियाँ मात्रै छ। आज पनि ठुलो हाइड्रोमा अब अरुण 3मा आइरहेको छ इन्डियाको, त्यो अरुण 3ले बत्ती बाल्छ, बत्ती एक्सपोर्ट पनि गर्छ, अनि त्यसपछि उसले डिभिडेन्ड लिएर जान्छ। त्यो अरुण 3को डिभिडेन्डको अमाउन्ट क्यालकुलेट गर्नुभयो भने डरलाग्दो छ।
है 20% हामीले पाइरहेको छौँ, कति पर्सेन्ट पाइरहेको छ सर? होइन सर, त्यसो होइन, तर सम्भावना त्यहाँ छ भन्ने कुरा।
पाइरहेछौँ फ्री होइन, त्यो ठिक बेठिक होइन है, त्यो नभएको भए आउँदैन थियो, सम्भावना त्यहाँ छ नि, त्यो 20% आइरहेछ।
हजुर हजुर
त्यो बेलामा मलाई थाहा छ हाम्रो है पार्लियामेन्टमा कुरा उठ्छ, सडकमा कुरा उठ्छ, के हो यो यति अरबौँ रुपियाँ लिएर गइरहेछ हाम्रो खोलाको पानीको यो, त्यसरी सोच्नु भएन।
हजुर,
एफडिआई ल्याउने हो भनेदेखि हाम्रो सोचमा चाहिँ एफडिआई is needed, किनभने हामी यहाँ 4जना छौँ यो स्टुडियोमा, मेरो खल्तीमा 5,000, तपाईँमा 10,000, 5,000 भए जति घुमाए पनि पैसा त्यति नै बस्छ है।
एक्ज्याक्टली,
यो हाम्रोमा अहिले चारैजनामा गरेर भनौँ 75,000 छ, त्यसलाई 2 लाख बनाउने हो भने अर्को बाहिरबाट आएर कोठाबाट आएर ल लिनुहोस् भनेर 1 लाख रुपियाँ थपिदियो भने अनि पो त पैसा बढ्छ त।
हजुर एकदमै यही तथ्याङ्कले देखाउँछ नि त सर होइन?
हाम्रो त्यही प्योरली देखाउँछ।
चाइना किन धनी भयो त सर होइन?
एक्ज्याक्टली हेरौँ न, लुक एट that.
हजुर, 12-13 हजार डलर पर क्यापिटा इन्कम छ सर चाइनाको, अघि हामीले तथ्याङ्क हेऱ्यौँ।
अब चाइना भन्छौँ, कन्ट्रोल भन्छौँ, कम्युनिस्ट भन्छौँ, एक्ज्याक्टली। र जनसङ्ख्या कति पर क्यापिटा भन्दा क्यापिटा कति छ फेरि उनीहरूको हेरौँ न त्यहाँ, exactly 1.4 billion जनसङ्ख्या, हाम्रो 30 मिलियन पर क्यापिटा।
त्यही त, अनि सेकेन्ड लार्जेस्ट इकोनोमी हो नि त sir, 1.45 almost sir. हाम्रो जिडिपी साइज त 42 बिलियन डलर हो सर जम्मा।
एक्ज्याक्टली होइन। त्यो बढाउने हो भनेदेखि, जिडिपीको साइज बढाउने हो भनेदेखि बाहिरबाट पैसा आउनै पर्छ।
हजुर
बाहिरबाट पैसा नेपाल विकास गर्नलाई आउँदैन, म स्पष्ट भनिदिन्छु है।
हजुर,
त्यो एड हो, त्यो छोडिदिनुहोस्, त्यो आइरहन्छ, ठिकै छ मित्र राष्ट्रको। अब फेरि अर्को के भइरहेछ, नेपाल हामी चाहिँ एलडिसीबाट चाहिँ अब डेभलपिङ या कुनै केमा ग्रेजुएसन हुँदैछ, हामी कति खुसी छौँ होइन, ठुलो अबिर गरौँला।
कन्ट्रीमा ग्रेजुएसन हुँदैछ 2026।
एलडिसी छोडेपछि जुन एड आउँछ त्यो बन्द हुन्छ अधिकांश।
हजुर, अब चाहिने त यही नै हो।
यहाँ चाहिने त यही हो, किनभनेदेखि उनीहरूले कसलाई एड दिन्छ, जो एलडिसी छ, जसले चाहिँ होइन एकदम सबभन्दा नभएकोलाई त उसले दिन्छ, नमरोस् भनेर दिने हो।
हजुर सर, हजुर, खान नपाएर नमरोस् भन्नुभयो भने सर।
तर अब यिनीहरू त माथि गइसकेपछि अब यिनीहरू त आफै गरेर खान्छन्, अब गरेर खाने स्थिति यो हेरौँ यहाँ छौँ हामी।
हो, हजुर हजुर
भनेपछि यो सोचमा परिवर्तन गरेर हाम्रो काम गर्ने शैलीमा आएन भने, यही 2 बिलियनमै बसिराख्यौँ भने त्यो graduation will be the biggest सराप नेपाली जनताको लागि।
हजुर, कुरै छैन सर।
किनभनेदेखि अब चाहिँ चामल फ्रीमा दिँदैन, अब त यिनीहरू कमाएर खाइरहेछ नि होइन। हामी पनि हाम्रो छोराछोरी बच्चा हुँदाखेरि खुवाउँछौँ, यो गर्छौँ, उनीहरूले जागिर गरेपछि उनीहरू आफै गरोस् न, अब घरबाट आफै गरोस्, यो गरोस् त्यो गरोस् भन्ने हुन्छ नि।
हो नि, हजुर, they have to earn their own. हजुर, हो नि,
जहाँ एफडिआई राम्रो छ उनीहरूको देश कहाँ गएको छ।
कुरै छैन।
त्यो सोच कि एफडिआई आयो भने हाम्रो देश चाहिँ खत्तम हुन्छ, यो चाहिँ हामीले देश बेचेको जस्तो हुन्छ, होइन, खोला बेचेको होइन, देश बेचेको होइन। ठुलो ठुलो होटल आओस्, ठुलो ठुलो इन्भेस्टमेन्ट आओस्, त्यो सँगसँगै म भन्छु नि नाबिल ब्याङ्क पहिलो जोइन्ट भेन्चर ब्याङ्क हो, त्यो ग्रिनलेज ब्याङ्क आयो, इन्डो सुएज आयो, हिमालयन आयो, पैसा कमायो यो त्यो।
हजुर हजुर,
तर हेर्नुहोस् आज अधिकांश ब्याङ्कको सिइओ सिनियर म्यानेजमेन्टहरू यो ब्याङ्कले प्रड्युस गरेको छन्।
we can compete with any banker in the world भन्ने कन्फिडेन्स छ नि त सर हामीलाई।
Any bank एक्ज्याक्टली. किनभनेदेखि आज हेरौँ कुनै पनि नेपाली ब्याङ्कले हामी नेपाली ब्याङ्कको तिनीहरू जोइन्ट भेन्चर हामीलाई चाहिँ ट्याक्सको एकदम प्रोटेक्सन चाहियो भनेर कोहीले भन्दैन।
हो, हजुर,
होटेलमा हेरौँ, नेपालीले चलाएको होटेल छ, अहिले त हिल्टन, म्यारियट, सेरेटन छ, सबै कम्पिट गरिरहेको छन्।
हो, एक्ज्याक्टली।
किन गर्न सक्यो भने जुन जनशक्ति हेर्नु नेपाली ब्याङ्कहरूमा जनशक्ति जुन प्योर नेपाली ब्याङ्क छ त्यहाँ ट्रेन भएको मान्छेहरू उताबाट आएको छन्।
हजुर,
पहिला म नै ग्रिनलेज गएँ, नाबिल गएँ, त्यसपछि मेगा सुरु गर्ने आँट गरेँ, यहाँले चाहिँ होइन नाबिल गर्नु सानीमा सुरु गर्ने आँट गर्नुभयो।
हो, सुरुमा चाहिँ हजुर, हो नि, ठिकै छ,
किनभनेदेखि हाम्रो आफ्नो विश्वास भयो कि मैले सिकेको छु है। कसरी सिक्यौँ भन्दाखेरि because joint venture पैसा मात्रै होइन, टेक्निकल स्किल्सहरू पनि आउँछ।
हो नि,
यो एफडिआई नबढ्ने जेलसम्म हाम्रो यो जुन चाहिँ आर्थिक रूपान्तरणको कुरा गर्छौँ, सबैजनाले गर्छौँ, सबै राजनीतिक दलले गर्छ, तर त्यो आर्थिक रूपान्तरण चाहिँ हुँदैन। र म स्पष्ट के भन्न चाहन्छु, यत्रो हाम्रो होइन जनयुद्ध भयो, संविधान सभा भयो, नयाँ संविधान आयो होइन, त्यो सबै हुँदा हुँदै पनि नेपाली को छोराछोरीहरू विदेश किन गइरहेको छ त?
हजुर,
राजतन्त्र भएर विदेश गए त रोक्नुपर्ने थियो होइन, धार्मिक उभापे रोक्नुपर्ने थियो, पोलिटिकल आइडियोलोजीले होइन, रिलिजनले होइन, एथनिसिटीले होइन, पेटको आगोले हो। त्यो पेटको आगो, यो नम्बर, यो रातो नम्बर छ नि, यो दुईमा शून्य, त्यसपछि अर्को शून्य थपेपछि मात्रै त्यो पेटको आगो कम हुन्छ होइन।
एकदमै
नेपाली बाबाहरू यो त लुकाउनु पर्ने ऊ जस्तो लाग्छ कि मलाई चाहिँ, यो त नदेखाउँ जस्तो लाग्छ।
त्यही त,
अब हेरौँ न यहाँ हाम्रो मालदिभ्स, मलाई थाहा छ कतिजना हेरिराख्नु भएको अनिलजी यो गफ ठिकै छ, हामी त ल्यान्डलक्ड हो नि, मालदिभको त समुद्रै समुद्र छ भनेर। नमस्कार तपाईँहरूलाई, हामी मालदिभ्स भएको भएदेखि हामी के भन्थ्यौँ, के गर्ने अनिलजी, वरिपरि पानी नै पानी छ, त्यो पनि नुनिलो पानी खानु पनि नहुने भनेर भन्थ्यौँ होइन।
अनि त्यही त, अनि
यो सोचमा एक्सक्युजेस नखोजौँ, अब अपर्च्युनिटिज खोजौँ।
कुरै छ एकदमै,
अपर्च्युनिटिजलाई, त्यो सपनालाई साकार गर्ने भने हाम्रो खल्तीको पैसाले पुग्दैन, एफडिआई चाहिन्छ। र यो होइन जुन विकसित देशहरू छन्, अब फेरि एफडिआईले त्यो पोलिटिकल सिस्टमलाई प्रभावित पार्छ भन्ने त्यो भ्रमबाट हटौँ। हेरौँ, India largest democracy, China biggest communist country, look at the FDI in both of them.
हजुर, कुरै छैन sir.
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Surya Jyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
जुन एफडिआई कम आउनुको कारण चाहिँ हाम्रोमा चाहिँ यो सुशासन भएन होइन सर।
छैन।
सुशासन नभएको कारणले गर्दा हाम्रो देशमा आर्थिक गतिविधि कम हो, जिडिपीको साइजै कम छ, त्यही भएर हाम्रो प्रति व्यक्ति आम्दानी पनि 2 लाख रुपियाँ पनि पुग्न सकेको छैन। तर पनि सर जस्तो मेहनत गर्ने मान्छेले यही नेपालमा 2 करोड कमाउन सकिँदो रहेछ। अब धेरै मान्छेले 2 करोड कमाउनको लागि चाहिँ हामीले इकोनोमीको साइजै बढाउनु पऱ्यो, त्यसको लागि लगानी भित्राउनु पऱ्यो। अब सर राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि सर जोडिनु भएको छ। अब होइन सर, नेपालीहरू चाहिँ अब विदेशमा 101 कम्पनीमा ठुलै लेभलमा पनि काम गर्न थालिराखेका देखिन्छ, उहाँहरू युनिभर्सिटीमा प्रोफेसरहरू हुनुहुन्छ।
हो, यस।
भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा भयो भने चाहिँ के के सर यो एफडिआई बढाउन के के गर्नुहुन्छ यहाँहरूले? त विदेशमा भएका नेपालीहरूले पनि नेपालमा चाहिँ माया गरेर लगानी बढाउन अथवा अन्य किसिमले सहयोग गर्न चाहिँ सरहरू के के गर्नुहुन्छ सर?
कसैको किडनीको प्रब्लम छ भने ऊ चाहिँ फोक्सोको डक्टरमा जाँदैन, किडनीकै डक्टरमा जान्छ होइन।
हजुर, किडनीकै डक्टर जानु पर्यो। हजुर
न्युरो प्रब्लम छ भने ऊ न्युरो डक्टर नै खोज्छ।
हजुर
आज हाम्रो देशको प्रब्लम के हो हेरौँ, विदेश किन गइरहेछ हाम्रो युवाहरू?
हजुर
पुरा सब गइरहेछन्, बुद्धि चलाउने पनि गइरहेछन्, पसिना बगाउने पनि गइरहेछन्, अमेरिका, अस्ट्रेलिया, युरोप पनि गइरहेछन्, खाडी क्षेत्र कोरिया, मलेसिया, जापान पनि गइरहेछ।
हजुर, त्यो पनि गइरहेछ। हजुर
किन भन्दाखेरि हाम्रो देशमा सबभन्दा ठुलो अभाव भनेको नेतृत्वको अभाव हो। पोलिटिकल मात्रै होइन है, सबै ठाउँमा। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा म गएर तपाईँ कहाँबाट लड्नुहुन्छ, मन्त्री के बन्नुहुन्छ, त्यो होइन, म त्यो कारणले गएको होइन। म स्पष्ट बनाउन चाहन्छु यो कार्यक्रममा, म गएको त्यहाँ नेतृत्व विकास गर्नलाई हो।
हजुर हजुर
किनभने वडामा, पालिकामा, प्रदेशमा, राष्ट्रमा इलेक्सन जित्ने बित्तिकै म लिडर बने भन्ने हुँदैन। तपाईँले इलेक्सन जित्नुभयो, मान्छेको विश्वास जित्नुभयो, के गर्ने त? जितिसकेपछि के गर्ने भन्ने होइन।
हजुर हजुर
हाम्रो प्रशिक्षण चलिरहेको छ लोकल लेभलदेखि लिएर नेसनल लेभलसम्म कि त्यहाँ वडामा मैले जितेर आएँ, ल we are head of one ward number 1, अब गर्ने के त?
हजुर हजुर
एमबिए गरेर फर्केर 3500 रुपियाँको तलब खाँदाखेरि त्यो बेलामा म सिइओ बन्ने मेरो क्षमता थिएन।
पढाइ त त्यो नै थियो, तर क्षमता वर्षौँ वर्षौँ त्यो होइन ट्रेनिङ हुँदै हुँदै गएर गएको हो।
हजुर बन्यो
त्यो कारणले गर्दाखेरि नेपालको युवाहरू नेपालमै राख्ने हो भनेदेखि चाहिँ अब धार्मिक रूपान्तरण, राजनीतिक रूपान्तरण, सामाजिक रूपान्तरण, अब आर्थिक रूपान्तरण चाहियो।
एकदमै।
रासप अरू पार्टीले पनि भनिरहेछ, कुरा पैसाको, कुरा पैसाको।
कुरा पैसाको होइन सर।
त्यहाँ गएर सोध्नुहोस् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा किन बाहिर गइराख्नु भएको छ, सबैजना पैसा कमाउनु गइराख्नु भएको छ, धर्म कमाउनु गइराख्नु भएको छैन, राजनीतिक स्वतन्त्रलाई गइराख्नु भएको छैन, पैसालाई गइराख्नु भएको छ।
हजुर हजुर एकदमै। हजुर
त्यो पैसा कमाउने वातावरण यहाँ बनाउनु पर्यो। राष्ट्र स्वतन्त्र पार्टीको मूल ऊ नै हाम्रो, हेर्नुहोस् न, हाम्रो उपसभापतिज्यू को हुनुहुन्छ? डाक्टर स्वर्णिम वाग्ले। उहाँ के को डक्टर? अर्थतन्त्रको डक्टर। हाम्रो बिमारी के? अर्थतन्त्र हो।
सर आफै पनि त अझ जुन ट्रेनिङ भन्छ सर त सबैभन्दा बढी नाफा कमाउने ब्याङ्कको सिओ, 2 नम्बरको ब्याङ्क 1 नम्बरमा सरको नेतृत्वमा हामी सबै मिलेर बनाएको थियौँ त्यो, होइन सर?
यस हो, सब बनाएको थियो हो। प्रयास गऱ्यौँ, एक टिम भएर अगाडि बढ्यौँ भने यो नेपाल हुँदैन भन्ने त्यो सोच हटाउनुहोस् है।
हजुर एकदमै हो, एक्ज्याक्ट।
नेपालमा के हुँदैन भन्छु म त, सबै चिज हुन्छ।
इन्टरनेसनल ब्याङ्कसँग नेपालीले कम्पिट गरेर हामीले नम्बर 1 बनायो नि त,
नम्बर 1 बनायौँ। ब्याङ्कले मात्रै गर्नु सक्ने होइन है, कुनै पनि क्षेत्रमा गर्नुपर्छ।
जुनसुकै क्षेत्रमा पनि। हजुर
व्यक्तिले आफ्नो कोर कम्पिटेन्सी चलाएर अगाडि बढ्नुपर्छ। हाम्रो देशले पनि कोर कम्पिटेन्सी चलाएर अगाडि बढ्नुपर्छ।
हजुर हजुर
जुन त्यो देखायौँ, ओइ हामी त चाइना जस्तो हुनुपर्ने, इन्डिया जस्तो, सिङ्गापुर होइन, नेपाल नेपाल जस्तो हुनुपर्ने हो। हाम्रो कोर कम्पिटेन्सी के हो त? हाम्रो कोर कम्पिटेन्सी भनेको टुरिज्म होला, एग्रिकल्चर, त्यो पनि क्यास भ्याल्यु एड एग्रिकल्चर होला, सर्भिस बेस्ड ऊ होला, होइन अलिकति होइन जङ्गल सङ्गल माइनिङको केही ऊ होला। यो चिजहरूमा हामीले फोकस गर्नु पऱ्यो कि यो होइन कि हामी म्यानुफ्याक्चरिङ।
ओके
ल भुवनजी, म एउटा यो क्लियर भन्न चाहन्छु, तपाईँको र मेरो यसमा बिज्दैन होला, यो क्लासिकल इकोनोमिक्स, किनभने हामीले किताब विदेशीले पढेको या हामी विदेशमै गएर पढ्यौँ, इकोनोमी भनेको म्यानुफ्याक्चरिङ हुनुपर्छ नत्र हुँदैन यो त्यो भनेर हामी पनि म्यानुफ्याक्चरिङ गर्नुपर्छ।
हजुर हजुर
डाक्टर बाबुराम भट्टराई अर्थमन्त्रीज्यू हुँदाखेरि एकचोटि नेपाली नै लाउनुपर्छ भन्दाखेरि उहाँले मलाई सोध्नु भएको थियो, शाहजी के छ तपाईँको विचार भन्दा मैले उहाँलाई भनेकै कुरा यहाँसँग सेयर गर्छु।
हजुर
मैले भने मेरो वर्ग एकदम खुसी हुन्छ यो आयो भनेदेखि। तपाईँको वर्ग भने के भने सुखिला मुखिला भनेर भने मैले, किन भन्दाखेरि ल आज हेर्नुहोस् जाडो महिनामा सबै नेपालीले ज्याकेट लगाइरहेछ, स्वेटर लगाइरहेछ, जुत्ता लगाइरहेछ, किनभने जहाँबाट आउँछ त्यो यस्तो मूल्यमा आउँछ, राम्रो गुणस्तरको आउँछ, उसले त्यो हामीले नै बनाउने भन्यो।
हो हजुर
आज 300 रुपियाँमा पाउने जुत्ता 3000 रुपियाँको हुन्छ, त्यो 300 रुपियाँको गुणस्तर भन्दा पनि कम हुनसक्छ गुणस्तर, किनभने त्यो इकोनोमिज अफ स्केलै छैन हाम्रो।
हजुर। अनि गुणस्तर कम पैसा भयो, कुरै छैन।
भनेपछि यो कुरा गऱ्यौँ भनेदेखि चाहिँ हामी सीमित मान्छेहरू धनी हुन्छन्, धेरै धनी, नेपाली फेरि गरिब हुन्छ।
हो गरिब
यो होइन, जे नेपालीले गर्न सक्छ।
त्यही गर्नु।
लप्सी म भन्छु ल, आज पुरा संसारभरि बच्चाले धेरै सुगर खायो, केमिकल खायो, यो त्यो भन्छ, लप्सीको पिपी हामीले बनायो भनेदेखि संसारभरि नै प्रिमियममा हामीले बेच्न सक्छौँ एउटा ब्रान्ड।
हजुर
यो गफ दियो भन्यो भनेदेखि छुर्पी खान गाह्रो भएको छैन आजकल नेपालमा छुर्पी पाउनलाई, किन भए जति छुर्पी अमेरिका जान्छ, डग चु भनेर अमेरिकन कुकुरले खाइरहेको छ कि त्यो प्लास्टिक स्लास्टिक खाएर कुकुरलाई क्यान्सर भयो भनेर। कुन चाहिँको आइडिया आयो नेपाली छोरोलाई, ए छुर्पी लिएर जाउँ न, चल्यो, भेटनेरियनहरूले सबै दिदियो, अप्रुभड गुड फर हेल्थ भनेर जति छुर्पी गएर हेर्नुहोस्, एमाजोनमा गएर प्राइस अफ हिमालयन चु हेर्नुहोस् त, तपाईँ छक्क पर्नुहुन्छ।
हो हो अहिले त राम्रो राम्रो एक्सपोर्ट भइरहेछ।
हाम्रो यो आम्दानी भन्यो नि यो नेपालको, त्योभन्दा बढी छुर्पीको प्राइस होला त्यो कुकुरलाई उनीहरूले खुवाउने छुर्पीको। भनेपछि सोचमा हो कि अरूले जुत्ता बनाए हामी पनि जुत्ता बनाउने हुँदैन।
हजुर
छुर्पी छ, लप्सी छ, यस्तो त कति छन् कति छन्। हाम्रो पानी बोतल गरेर अभियान सुन्नु भएको छ होला, पेरिए सुन्नु भएको छ होला, होइन, फिजी भन्ने पानी छ, होइन, हजारौँ रुपियाँ पर्छ एक बोतल पानीलाई। नेपालको हिमालयबाट आएको, हिमालयन हिउँबाट आएको पानी भन्यो भनेदेखि त्यहाँ कम्पिट गर्न सक्छौँ हामी, प्योरेस्ट वाटर भनेर।
हजुर
जे हाम्रो कोर कम्पिटेन्सी हो हाम्रो देशको, त्यसमा फोकस गरेर एफडिआई तानेर लिएर आएर हामीले अगाडि बढ्यौँ भने आर्थिक रूपान्तरण हुनलाई दुई जेनेरेसन होइन, हाम्रो देश त्यति ठुलो होइन छैन, 5 देखि 7 वर्षमा देशमा आर्थिक रूपान्तरण हुन्छ।
हजुर हजुर विदेशमा भएको ब्रेन ड्रेन जुन भइरहेछ त्यो ब्रेन गेनमा कन्भर्ट गर्न सकिन्छ भन्ने हो सर,
हो, एब्सोल्युटली। मेरो परिवार हेर्नुहुन्छ भने विदेशमा किन पढाउनु भयो यो त्यो भनेर भन्छ। मेरो हजुरबुवा पहिलो नेपाली अमेरिका गएको, पहिलो नेपाली, उहाँले मिसिगन स्टेटमा हाइड्रो इन्जिनियरिङ पढ्नुभयो, इलेक्ट्रिकल इन्जिनियरिङ।
पहिलो होइन? हजुर हजुर हजुर
फर्केर आएर वीरगन्ज विराटनगर धरानमा पहिलो हाइड्रो, यो फर्पिङको होइन, त्यो पछिको सबै हाइड्रो उहाँले बनाएको हो।
उहाँले बनाउनु भयो।
मेरो आमा अमेरिका गएर पढ्नुभयो, उहाँ पढेर फर्केर आएर नेपालमा परराष्ट्रमा गएर पहिलो महिला राजदूत बन्नुभयो।
हजुर
मेरो बाउ पनि अमेरिकामा डक्टरी पढेर आएर यहाँ एकदम यहाँ गर्नुभयो, डब्लुएचओमा गर्नु, म पढेर आएँ। ब्रेन गेन भनेको is a reality मेरो परिवारमा, मैले अरूलाई हेर्नै पर्दैन कि आएर बाहिर पढ्नु नराम्रो होइन, त्यो कस्ट भयो भने कस्तो कस्ट हुन्छ, फर्केर आएन भने कस्ट हो, फर्केर आयो भने चाहिँ इन्भेस्टमेन्ट होइन।
हजुर एकदमै हो, इन्भेस्टमेन्ट कुरै छैन।
सेयरमा पैसा हाल्दाखेरि तपाईँले कस्ट भन्नु, मैले खर्च गरेँ सेयरमा भन्नु हुँदैन, मैले लगानी गरेँ सेयरमा, किनभने त्यसबाट आओस् प्रतिफल भन्ने आफ्नो हुन्छ।
हजुर हो नि एकदमै।
ब्रेन गेन गर्नलाई यहाँको वातावरण राम्रो भयो भने म त भन्छु मान्छे भन्छ सबै विदेश गए, युवाहरू भन्छ, हेर्नुहोस् एक्ज्याक्टली, यस, सोच मिल्छ नि दाजुभाइको टक्क।
हजुर त्यो त होइन, राम्रो भइरहेछ सर, अहिले सिकिरहेछन् हो नि, एकदमै हो नि, एकदम कुरै छैन नि।
उनीहरू सिकिरहेछ उनीहरूको पैसामा, हामीले ट्रेनिङ पैसा पनि दिनु परेको छैन।
एक्ज्याक्टली हो नि, एकदमै
हामीलाई अहिले चाहिएको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट।
हो
नेपालको जुन अधिकांश मान्छेहरू खाडीमा गएको कन्स्ट्रक्सनमा हो, हामीले नदेखेको इक्विपमेन्ट चलाइरहेछ, नदेखेको प्रविधिहरू उनीहरूले प्रयोजन गरिरहेको छ। उहाँहरू फर्काउनु सक्यो भनेदेखि त्यो सबै त हामीले सिकाउनु परेन नि, उनीहरूले सिकाइसक्यो।
हजुर, कुरै छैन हो नि, हो
ठुलो ठुलो मिसिनहरू कसरी चलाउने, बाटो कसरी बनाउने, यो त। तर यो एफडिआई लिएर आएर त्यो गुणस्तरको बाटो बन्नु पर्यो। यो होइन कि बाटो बन्ने प्राइस यहाँ, तर एक्चुअली यतिमा चाहिँ बनाए है, यो चाहिँ सबै हामी खाउँ भन्ने भयो भनेदेखि चाहिँ फर्केर कोही पनि आउँदैन।
एकदम। सरले त्यही भन्ने बित्तिकै म अर्को सरलाई चाहिँ स्लाइड देखाउन चाहन्छु। देशलाई सिङ्गापुर बनाउने भनेर नेताजीहरूले भन्नुहुन्थ्यो, अब उहाँहरूले के बनाउनु भयो अघि हामीले प्रति व्यक्ति आम्दानीको तथ्याङ्क र यो एफडिआईको तथ्याङ्क हेरिहाल्यौँ।
एब्सोल्युट
अब सर सिङ्गापुरमा त नेताहरूले देश मात्रै बनाउनु भएको रहेछ, उहाँहरूले पारिश्रमिक पनि राम्रो पाउनु हुँदछ सर।
हो,
सिङ्गापुरको प्रधानमन्त्रीको तलब 22 करोड हुन्छ सर, अनि राष्ट्रपतिको तलब सर प्रधानमन्त्रीको भन्दा कम छ सर, 15,40,000 डलर।
वाह, यस,
हाम्रो यहाँ चाहिँ प्रधानमन्त्रीको भन्दा झन्डै डबल छ।
डबल छ, हो, यस, हो,
त्यहाँ काम अनुसारको माम हुनुपर्छ भन्ने भयो होइन सर, हाम्रो चाहिँ पद अनुसार। अनि सर रमाइलो चिज, जो मान्छे पहिलोचोटि मन्त्री हुन्छ उसको 11 लाख डलर हुँदो रहेछ, अनि प्रधानमन्त्री हुँदा उसको डबल हुँदो रहेछ, त्यो उनीहरूको स्ल्याब छ। हाम्रो चाहिँ यहाँ मन्त्रीको चाहिँ तलब सर 79,000 छ, सभामुखको तलब 85,000 छ। त्यहाँ सभामुखको तलब चाहिँ सर मन्त्रीको भन्दा आधी छ, सभामुखको काम त कम छ नि सर।
कम छ, हो, एक्ज्याक्टली,
अनि सर त्यहाँ सांसदको पनि भत्ता झन्डै 2 लाख डलर हुँदो रहेछ। फेरि सांसदहरूले सर काम पनि गर्न पाउनुहुँदो रहेछ, तर उहाँहरूले चाहिँ पहिले डिस्क्लोज, कुनै छलफल हुँदाखेरि चाहिँ म यो संस्थामा काम गर्छु भने म सम्बन्धित भावनाले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने भएन म पार्टिसिपेट गर्दिनँ भन्नुहुँदो रहेछ।
हो
भनेपछि सर यही सिङ्गापुर अघि हामीले तथ्याङ्कमा हेऱ्यौँ, 1960को सरले हेर्नुभयो एकदमै कम थियो, अहिले कहाँ पुग्यो भने चाहिँ नेताहरूले पनि कमाउनु हुँदो रहेछ, नेपाली जनताले पनि कमाउन सकिँदो रहेछ।
हो
अब राष्ट्रिय स्वतन्त्र पार्टीले यही सिङ्गापुर जस्तै बनाउन सक्छ कि के गर्छ सर? करप्सनको अघि हजुरले करप्सनको कुरा गर्नुभयो, अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलको 2023को हामीले स्ट्याटिस्टिक्स हेऱ्यौँ भने सर 83, त्यहाँ पनि अलिअलि करप्सन हुँदो रहेछ, 100मा 100 पोइन्ट छैन, 83 छ।
हो, यस, हो,
83 is the fifth best.
Okay.
हाम्रो नेपालको चाहिँ जम्मा 35 नम्बर आएको छ सर, 40मा पास हुने भन्ने भने फेल छौँ हामी, अनि 108औँ नम्बरमा छौँ सर। यो हेरेपछि सरले के भन्न चाहनुहुन्छ सर, सिङ्गापुर जस्तै बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको सोच छ अथवा चाहिँ कसरी राष्ट्रिय स्वतन्त्र पार्टी जान्छ होला विकासको हिसाबले, पैसा कमाउने हिसाबले?
हेर्दाखेरि त कति गजब लाग्छ नि त होइन। हाम्रो राजनीतिक नेताहरू त साँच्ची समाजसेवी रहेछ। यो सिङ्गापुरहरू त यिनीहरू त फेरि पैसा कमाउनलाई राजनीतिमा लाए जस्तो, तर यो हेर्दाखेरि चाहिँ फेरि छर्लङ्ग हुन्छ होइन।
माथि हेर्दा हजुर
अब म यही सोध्न चाहन्छु, यो को त? यो ब्याङ्कर हो त? ब्याङ्कर करप्ट भएर यहाँ पुग्या हो त हामी? इन्जिनियर को करप्ट भएर यहाँ पुग्यौँ हामी होइन?
हजुर
को भ्रष्ट भएर यो ऱ्याङ्किङ हामीले पायौँ? म त अझ सम्झिन्छु, यो एकचोटि आउँदाखेरि त क्याबिनेट, कुन चाहिँ क्याबिनेटले नै यो चाहिँ हामी मान्दैनौँ भनेर भनिदिएको थियो।
एकदमै
यो चाहिँ के भयो भने डक्टरले रिपोर्ट हेरेर तपाईँको चाहिँ थाइरोइड छ, कोलेस्ट्रोल छ, तपाईँको यो छ त्यो छ भनेर भन्यो।
भन्यो।
अनि तपाईँको मलाई थाहा छ तपाईँले भनेको कोही पनि मान्दिनँ, म गएर रक्सी र चुरोट र रेड मिट खान्छु भनेर भने जस्तै कुरा भयो। यो किन भयो भनेर म भन्छु, मेरै होइन उहाँहरूको, अब म त राजनीति भर्खर पऱ्यो, यहाँ हामीले जुन क्षेत्रमा जिन्दगी बितायौँ, आज धेरैजनाले ब्याङ्करहरूको बारेमा के के भन्छ के के भन्छ, तर आजसम्म पनि कोहीले यिनीहरू भ्रष्ट भनेको छैन है।
हजुर हजुर, त्यो त हामीले यति सान छ भन्छौँ, हामीले ट्याक्स पनि यति तिरेको छौँ होइन सर?
एक्ज्याक्टली, यो अनिल शाह त यसले यो घोष खायो,
यसले घुस खायो, यो खायो, लोन दिँदाखेरि त्यो पैसा खायो भन्ने कुरो त हजुर
तलदेखि माथिसम्म त्यो सुनेको छ। किन भन्दाखेरि कम्पन्सेसन राम्रो भएको भएर।
एक्ज्याक्टली।
हामीले जब ब्याङ्किङमा करियर गर्न नआएको होइन मान्छेहरू, यही समाजमा बस्छौँ, हामीले दिन्छौँ हामी यो त्यो भनेर भनेको यति लोन दिन्छ नै, किन हामीले पुगेको थियो, पुग्नुभन्दा बढी थियो, किन लिने, हाम्रो नाम दाम छ, नाम पनि छ, यो नाम किन खराब गर्ने भनेर अधिकांश ब्याङ्कर 99% ब्याङ्कर्सले लिएनन्।
हजुर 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 एकदमै हजुर हजुर,
हाम्रो राजनीतिक दलमा पनि त्यस्तै भइदिए भए कति राम्रो हुन्थ्यो त्यो।
कति राम्रो हुन्थ्यो होला।
अहिले त तपाईँ मन्त्री हुनुभयो, एकचोटि मन्त्री भइसक्नुभयो, काठमाडौँमा घर लिनु भएको छैन भन्छ, कसरी लिने? ऊ हेर्नुहोस्, यही हो तलब, एक्ज्याक्ट लिगल आम्दानी यो हो।
यो तलब त यही हो, लिगल आम्दानी यही हो सर।
गजब त्यो मलाई के लाग्छ र मान्छेहरूले मलाई पनि भन्थे, हेर्नु बाढी पहिरो जान्छ जान्छ, उहाँहरूले 6 महिनाको तलब दिइदिनुहुन्छ, 3 महिनाको तलब मैले दिँदै यो बाढी पहिरो गएकोलाई भन्छ, तपाईँले दिनुहुन्न भन्छ, कसरी पाल्नुहुन्छ, बत्ती कसरी तिर्नुहुन्छ, स्कुल फिस कसरी तिर्नुहुन्छ, 3 महिना 6 महिना दिएपछि कसरी गर्नुहुन्छ?
हजुर, अनि कसरी पाल्छ त मान्छे? त्यही त,
यो सबै कुरामा कोही करप्ट छन् यो त्यो भन्नु खोजे होइन, सबैजनाले आफै विचार गरौँ के हो भनेर। तथ्य त सत्यले नै भन्छ, हामी क्लियर छौँ, जब अनुसार कम्पन्सेसन हुनुपर्छ।
ए दिनुपर्छ एकदमै
नेपालको प्रधानमन्त्री या मन्त्री बसेर उद्योगपतिसँग कुरा गरिरहेछ भनेदेखि इकोनोमिक रूपमा पनि उहाँहरू उही हुनुपर्छ, कन्फिडेन्ट हुनुपर्छ होइन।
को स्यालेरी। हजुर एकदम कम्पिटेन्ट होइन सर, कन्फिडेन्ट हजुर एकदमै
कोहीले चाहिँ ल अनिलजी तपाईँ यो मन्त्री भन्नुभयो, ल यति हामी गर्छौँ, किन गर्नुहुन्छ? ब्याङ्कको सिइओ हुँदाखेरि गरेन होला, आँटै थिएन, किनभने यति कमाउँछ यसलाई पैसाले त त्यो के गर्नु सकिँदैन भनेर होइन। तर यस्तो मेरो पनि भनौँ न, सिइओ हुँदाखेरि चाहिँ 79,000 पर मन्थ भएदेखि मैले त कति होइन एकचोटि जाने बेलामा यसै कुरा भइरहेको बेलामा भन्यो भने तपाईँ सिइओ हुनु हुँदैन, म हुँदिनँ, तर भए पनि म 50,000 रुपियाँ तलब खाने सिइओ हुन्छु भने, ओ गजब, तपाईँ इक्जाम्पल हुनुहोस् न, हुन्छु।
भए के हुन्छ त्यो? त्यही त
तर म सिइओ भइसकेपछि पहिलो 3 महिनामा काममै आउँदिनँ, म कुनै कफी सपमा बसेर सबै त्यो ब्याङ्कको ग्राहकलाई बोलाउँछु, मलाई कफी सपमा भेट्न आउनुहोस् भनेर।
बोलाउँछु होइन।
अनि कफी सपमा भेटेर म के भन्छु, तपाईँको कति छ ब्याज, 12 तिरिराख्नु भएको छ, ल म 10 बनाइदिन्छु। ऊ कति खुसी, गजबको सिइओ आएछ, 10 बनाइदिन्छु, 2% कम भयो, 1 अरबमा 2 करोड रुपियाँ।
एक अरबमा 2% भन्छ, 2 करोड रुपियाँबाट बच्यो।
अब त्यसको एक चाहिँ मलाई, एक तपाईँलाई, घरमा भाउजूलाई पुऱ्याइदिनुहोस् है।
होइन सर, यहाँ त्यो ऱ्याङ्किङ त देखिरहेछ।
त्यही ऱ्याङ्किङले त्यही देखिरहेछ।
हाम्रो पूर्वीय दर्शनमध्ये चार भाग दर्शन छ। पित्वा पित्वा पुनः पित्वा यावत पतति भूतले उत्थाय च पुनः पित्वा पुनर्जन्म न विद्यते भने के भने सर, पिउ पिउ फेरि पनि पिउ, भुइँमा नढलुन्जेलसम्म पिउ, उठेपछि फेरि पिउ, पुनर्जन्म हुनेवाला छैन भने चाहिँ हामी भ्रष्टाचारमाको मामलामा हाम्रो पोइन्टहरू हेर्दाखेरि चाहिँ त्यस्तै हो भन्न सकिन्छ कि के
पुनः छैन त्यस्तै, एब्सोल्युटली झन् भन्न सकिन्छ नि, त्यस्तै भन्न सकिन्छ। किनभने
भने सर, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो भ्रष्टाचार गर्ने पार्टीभित्रै पनि त भोलि निस्केला नि सर, सरकारमा पुगेपछि सरकारमा पुगेको केही अनुभव पनि छ, त्यस्तोमा केही भयो सर?
एब्सोल्युटली होइन, यही समाजबाट हामी आएको हौँ, हामी चाहिँ अर्को देशबाट अर्को संसारबाट आएको होइनौँ।
हजुर हजुर हो हजुर
ननिस्केला भन्दिनँ म है, मान्छे नराम्रो निस्किने डरलाग्दो होइन, निस्किएपछि त्यसमा के हुन्छ भनेर हेर्ने हो कि कारबाही हुन्छ कि हुँदैन, उहाँमाथि एक्सन हुन्छ कि, उहाँलाई त्यो पोस्टबाट निकालिन्छ कि नहीं, उहाँसँग छानबिन गरेर त्यो कुरा सुनिन्छ कि सुनिँदैन।
भयो भने हजुर हजुर हजुर
ए राष्ट्रिय स्वतन्त्र त्यस्तै त्यहाँ पनि त्यो भयो हुन्छ, किनभने 1000जना छ, 10,000जना छ, कोही न कोही त निस्किन्छ नि।
हजुर कारवाही गर्छ कि गर्दैन भन्ने कुरा।
त्यसपछि पार्टीले के गर्यो भनेर हेर्नुहोस् भनेर गर्छ कि गर्दैन होइन।
हजुर
अब मान्छेले पियो ढल्यो, ए अब त गर्दिनँ भनेर भन्यो भने ठिकै छ, सिक्यो नि उसले, फेरि पिट्यो, डायमन्ड कट्स डायमन्ड भन्ने छ नि, फेरि चाहिँ कसरी यो टाउको ह्याङओभर गर्ने, फेरि एउटा खाइदिउँ न भनेर त्यतातिर गयो भने अनि प्रब्लम हुन्छ।
उठेर फेरि चाहिँ पिउनु भएन।
त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा के भ्रष्ट मान्छे नै आउँदैन होइन, आउँछ, आउनु सक्छ होइन, आउँछ पनि होला।
हजुर आउन सक्छ, तर सर हामीले नै ब्याङ्कमा कति मान्छेलाई कारवाही गरेका थियौँ नि सर, कुरै छैन।
एक्ज्याक्टली हामीले नै गरेको थियौँ नि। त्यो भन्ने बित्तिकै ब्याङ्क चाहिँ डुब्यो, ब्याङ्कै भ्रष्ट भयो भन्ने त होइन नि।
हजुर हजुर
उहाँहरूमाथि कारवाही गर्यो, उहाँहरूबाट सिकेर हामी पनि भ्रष्ट हौँ भन्यो भनेदेखि चाहिँ अर्कैतिर हो।
एकदमै एकदमै
तर राष्ट्रिय स्वतन्त्र पार्टी, म यो पार्टीमा किन गएको भन्दाखेरि यो स्टार्टअप पार्टी हो, नयाँ हो, सोच नयाँ छ, काम गर्ने शैली नयाँ छ, युवाहरूले भरिएको पार्टी हो।
हजुर एकदमै।
यहाँ चाहिँ साँच्ची नै यो बाटोमा हिँड्नुपर्छ है भनेर मैले सिकाउनु सक्छु भनेर जो चाहिँ यो बाटोमा हिँडिरहेछ उनीहरूलाई यो बाटो आउँ भन्नु धेरै गाह्रो छ कि ममा त्यो एनर्जी भएन। त्यही भएर मैले चाहिँ उहाँहरूको बाटो ठिक होला, म बेठिक भन्दिनँ है, तर मैले देखेको बाटो चाहिँ यो हो।
तर सर यो तथ्य सर, अब उहाँहरूको हजुरले ठिक होला कि भनेर हजुरले डिप्लोमेटिक वर्ड युज गर्नुभयो सर, डिप्लोमेटकै छोरा भएको हुनाले पनि त्यो वर्डहरू युज गर्नुहुन्छ बेला बेला, मलाई थाहा छ। तर सर त्यो तथ्याङ्क हेऱ्यौँ भने, चाहे एफडिआईको तथ्याङ्क हेऱ्यौँ, चाहे पर क्यापिटा इन्कमको तथ्याङ्क हेऱ्यौँ, त्यो हेर्दा त सर उहाँहरूले अरू चिज राजनीतिक स्वतन्त्रताको हिसाबले त ठिक गर्नुभयो होला, तर आर्थिक स्वतन्त्रता त ठिक गर्नु भएन है भन्नुपर्छ कि सर?
म के भन्छु भने, म यहाँलाई थाहा छ मेरो सोच एकदम सकारात्मक हो।
हजुर सर हजुर हजुर एकदमै
पञ्चायतकाल परिवर्तन गरेर मल्टिपार्टी ल्याउँ, मल्टिपार्टीबाट संविधान सभा ल्याउँ, संविधान सभाबाट गणतन्त्र बनाउँ भनेर त्यो लक्ष्यमा हिँडेको नेपालमा अनिल शाह जस्तो नेताले धेरै योगदान गर्न सक्दैन थियो होला, र राष्ट्र स्वतन्त्र पार्टीमा लागेको नेताहरूले पनि गर्न सक्दैन थियो होला, किनभने त्यो क्षमता हामीमा थिएन जुन उहाँहरूमा थियो।
हजुर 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 हजुर
उहाँहरू भन्नुहुन्छ म यति जेल बसेँ, हामी यति गोली गऱ्यौँ, यति मान्छे उ गऱ्यौँ, यो गऱ्यौँ, त्यो हामी गर्न सक्दैनौँ, गर्न चाहँदैनौँ पनि।
हजुर
उहाँहरूलाई नेपाललाई यहाँसम्म लिएर आइदिनु भएकोमा यो सबै रूपान्तरणको लागि धेरै धेरै धन्यवाद।
हजुर
त्यो भनेको चाहिँ म स्कुल गएँ, कान्तिश्वरीमा सुरु गरेँ होइन, प्री स्कुल त्यहाँ थियो, किन्डर गार्डन गरेँ, त्यसपछि 1 देखि 10 एउटामा गरेँ, +2 एउटामा गरेँ, कलेज एउटामा गरेँ, मास्टर्स एउटामा गरेँ।
हजुर
मास्टर्स गर्ने बेलामा चाहिँ मेरो प्री स्कुलको टिचर राम्रो थियो, त्यहाँ जाउँ त्यहाँ उसले पढाउँछ भनेर त भनिनँ नि मैले।
हजुर एकदमै
1 देखि 10 पढाउने त्यहाँ त प्रोफेसर अर्को किसिमको चाहियो नि, उसले त्यो किसिमले पढाएर मैले एमबिए गर्न सकेँ नि।
हजुर हजुर
अब हाम्रो देशमा पनि त्यही हेर्नुपर्छ, जो मान्छेले एउटामा एकदम राम्रो गर्यो उहाँहरूलाई योगदान गर्नुपर्छ, कृतज्ञता व्यक्त गर्नुपर्छ।
त्यसको लागि हामीले हार्दिक कृतज्ञता व्यक्त गर्ने। हजुर हजुर
तर अब के चाहियो त? अब चाहियो आर्थिक रूपान्तरण।
विकास हजुर
त्यो आर्थिक रूपान्तरण ल्याउनुलाई यो सबै जे जे गर्नुभयो उहाँले गर्नु सक्नुहुन्छ भने उहाँले नै गर्नुहोस्, तर तथ्याङ्कले त्यो देखाएन हो, एक्ज्याक्टली हार्ड फ्याक्टले त्यो देखाएन।
देखाएन, त्यही भएर मैले सरलाई चाहिँ हार्ड फ्याक्ट्ससँग चाहिँ हजुर
भनेपछि अब यो रूपान्तरण चाहिएको छ है।
हजुर
जसरी चाहिँ जङ्गल पसेर जनयुद्ध गरेर अनिल शाहले गर्नु सक्थ्यो, सक्दैन थियो, म नै भन्छु।
हजुर
तर अब आउने जुन चुनौती छ नेपाली युवालाई नेपालमै राख्ने, आर्थिक रूपान्तरण ल्याउने, यो चिज त मैले 31 वर्ष गरेको हो नि।
कुरै छैन सर। हामीले त भनौँ न सर, रिटर्न अन इक्विटी भनौँ होइन, लगानीको हामीले सरकारलाई पनि ट्याक्स पनि त्यति नै दियौँ, कर्मचारीलाई पनि राम्रो पारिश्रमिक दियौँ, सेयरधनीलाई पनि दियौँ, ग्राहकलाई पनि खुसी पार्यौँ भने त्यो चिज भने त अब यहाँ रिफ्लेक्सन हुनुपर्छ कि पोलिटिक्समा होइन सर?
एक्ज्याक्टली हो हो हो, पोलिटिक्समा पनि हुन्छ। त्यही भएर जब चाहिँ म होइन प्रशिक्षण विभागको प्रमुख छु, त्यहाँ प्रशिक्षण दिँदाखेरि पनि उहाँहरूले भन्नुहुन्छ अनिल तपाईँले गरेकोमा फरक के छ, अरूले पनि दिन्छ यस्तो, अरूले किताबमा पढेर भन्छन् यस्तो हुने यो त्यो, तपाईँले त गरेर देखाएर भन्नुभएको छ नि, मजा अर्कै आउँछ भनेर।
हजुर हजुर, एक्ज्याक्टली हो नि।
हो, म जस्तै अरूले पनि गरेर देखाउने मान्छेहरू पनि छन्, पढेर गर्ने मान्छेहरू पनि छन्। त्यो मिश्रण राम्रो छ। देशलाई चाहिएको आर्थिक रूपान्तरण हो। देशको रोग भने अर्थतन्त्र हो।
हजुर,
हामी भनेको अर्थतन्त्रको डक्टर हौँ। अब तपाईँले नै विचार गर्नुहोस् कसलाई चाहिएको।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
सिङ्गापुरमा चाहिँ म सरलाई के निवेदन गर्न चाहेँ भने टप 1000 प्रोफेसनलहरूको जुन मिडियन इन्कम छ त्यसमा राजनीति भनेको चाहिँ फेरि सोसल सर्भिस हो भनेर 40% डिस्काउन्ट गरेर उहाँहरूको तलब फिक्स गरिँदो रहेछ।
हो हो हो
अघि प्रधानमन्त्रीको तलब त सर हामीले 1 लाखभन्दा कम देख्यौँ, तर त्यहाँ बालुवाटारको खर्च हिसाब गरौँ त सिङ्गापुरको प्रधानमन्त्री there are no perks, आफ्नै घरमा बसेर जानुहुन्छ सर।
हो ओके। ए त्यो मलाई थाहा थिएन।
इन्ट्रेस्टिङ चिज म हजुरलाई सेयर गर्छु सर।
ओके,
अहिलेको सिस्टम हजुरले हेर्नु भने खेलाडीले रेफ्री छान्ने छन् होइन, संवैधानिक परिषदमा सबै राजनीतिज्ञहरू हुनुहुन्छ, उहाँले निर्वाचन आयोगको पदाधिकारी छान्नुहुन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पदाधिकारी छान्नुहुन्छ र प्रधान न्यायाधीश पनि उहाँहरूले छान्नुहुन्छ। भनेपछि they are होइन रेफ्रिज होइन सर। खेलाडीले रेफ्री छानिसकेपछि त झेल हुने चान्सेस बढी भयो। हामी एफडिआई ल्याउने भन्दैछ सर, एफडिआई ल्याउनलाई पहिलो चिज के हो भने जुडिसरी कस्तो छ होइन सर, अन्तिममा जाने त जुडिसरी हेर्छ।
हो, गभर्नेन्स, यस एक्ज्याक्टली, यस हो।
अनि जुडिसरीमा पोलिटिकल पार्टीसँग नजिक मान्छे पठाएपछि सर यो सम्बोधन नगरिकन राष्ट्रिय स्वतन्त्र पार्टीले आर्थिक विकास गर्न सक्ला?
नो,
मैले सरलाई यो निवेदन गरेँ सर।
सकिँदैन, म स्पष्ट भन्छु सकिँदैन।
एकदमै सर,
तर यो सम्बोधन गर्न सजिलो छैन, किनभने यो प्रब्लम भनेको सिस्टमेटिक भइसकेको छ।
हजुर
यो एक दुईजनाले मान्छेले होइन, यो सिस्टममै नै उ गर्नुपर्छ।
एकदमै यो हामीले संविधानै परिवर्तन गर्नुपर्छ कि भन्नु खोजेँ सर मैले।
एक्ज्याक्टली हो। त्यो गर्नलाई जस्तै अब होइन छिमेकी राष्ट्रले भन्नुभयो यतिवटा मलाई सिट दियो भने म संविधानै सबै उ गरिदिन्छु भने जस्तै नेपाली जनताले के चाहन्छ यो हामी बुझौँ है।
हजुर
हामी दुईजनाको सोच एउटा होला, 3 करोड जनता छ नेपाली, उहाँहरूको सोच के हो त?
कुरै छैन एकदमै।
उहाँहरूलाई यो ठिक छ लाग्यो भनेदेखि हामी दुईजना जति कराए पनि केही हुनेवाला छैन। पहिला राजतन्त्रमा एउटा कोखबाट जन्मिने बित्तिकै ऊ विष्णु अवतार राजा हुन्थ्यो।
हजुर
हामीले त्यो परिवर्तन गरेर अब हाम्रो भोटबाट हुन्छ भनेछ।
हजुर
त्यो महत्त्व हामी सबैजनाले बुझ्नुपर्छ कि यो ठिक छैन भन्यो भनेदेखि कसले परिवर्तन गर्ने त? नेताले होइन, जनताले हो। जनताले कसरी परिवर्तन गर्ने? भोटबाट परिवर्तन गर्ने है।
भोटबाट होइन सर, एकदम
यो this is the biggest problem. यहाँले ठ्याक्कै भनिदिनु भएको छ, यो this is the biggest problem.
एकदमै।
किनभनेदेखि जब चाहिँ फुटबल म्याचमा तपाईँ र म खेल्ने तर रेफ्री चाहिँ मेरो बाउ भनेदेखि तपाईँले जित्ने चान्सै छैन नि, there is no chance होइन अफ you winning.
म त हारिहालेँ होइन, मोस्ट likely. हजुर
त्यो कारणले यो फेरि यो रकेट साइन्स होइन, धेरै देशहरूमा सिस्टम छ जस्तो कसरी गर्ने भनेर हामीले चाहिँ उ गर्ने।
एक्ज्याक्टली एकदमै।
मलाई दुःख लागेको चाहिँ हामीले भर्खरै भर्खरै भन्नुपर्छ देशको इतिहासमा हेऱ्यौँ भने नयाँ संविधान लिएर आयौँ, दुईवटा संविधान सभा गयो।
हजुर हजुर संविधान कति लिएर आयौँ कति ल्याएन सर हामीले 7 सालदेखि 4 सालदेखि।
मेरो हजुर मेरो ठुलो बुवा ऋषिकेश शाहले देशको दुईवटा संविधान त उहाँले नै लेखेको हो है, कुनै हो त्यो पनि दुइटै उ गरेर उहाँले नै बसेर लेखेको हो।
हजुर 4 19 सालको अनि 15 सालको पनि। ए ए हजुर
त्यही भएर यो संविधान त्यस्तो होइन, संविधान सभाबाट सबै नेपाली उ भनेर लिएर आयौँ।
हजुर
त्यस्तो नयाँ संविधान ल्याउँदाखेरि पनि यो किन एड्रेस भएन त?
एकदमै खेलाडीले रेफ्री छान्ने काम भइरहेको छ सर।
किन भयो त्यो? म त्यही सोध्छु कि उहाँहरूलाई किन भयो त्यो भने मैले एउटा यस्तै डिस्कसन गरिरहेको थिएँ, कसरी भयो किन भयो भने युवाहरूसँगै डिस्कसन गर्दाखेरि एकजनाले भन्यो, दाइ तपाईँ त यो गहिरो कुरा गर्नुभयो, त्यो संविधान लेख्ने मान्छेहरूले त नेपालको नक्सै ठिक लेखेर रहेछ, त्यो औँलै बिर्स्या रहेछ।
हजुर एकदमै। हजुर
जब चाहिँ अनुहारैमा त उनीहरूले एउटा कान छोडिदियो भनेदेखि त्यो भित्रको कुरा त फोक्सो सोक्सोको कुरा त छोडिदिनुहोस् भने जस्तै you are perfectly right, this has to be thing.
हजुर
तर यो गर्ने कसले?
हजुर हजुर
जनताले रियलाइज गर्नु पर्यो। 3 करोड जनताको मेजोरिटीले ए यो गर्ने, हाम्रो प्रतिबद्धता छ गुड गभर्नेन्स, यो एफडिआई ल्याउने, यो सबै चेन्ज गर्ने।
हजुर। अस्ति हजुरले राजदूतको केसमा पनि जस्तै भनौँ न गोजीबाट झिकेर अरूहरूले दिनुभयो भने हजुरले एउटा कमिटी बनाएर काम गर्न खोज्नु भएको थियो।
ओ एक्ज्याक्टली, झिकेर दिएनौँ, एक्ज्याक्टली
मैले हजुरलाई किन यसमा पनि ध्यान आकर्षण गर्न खोजेँ भने सर पार्लियामेन्टको हियरिङ हुन्छ, त्यहाँ संसदीय सुनवाई छ, राजदूत फिर्ता चाहिँ अर्को सरकार चेन्ज हुने बित्तिकै हुन्छ त पार्लियामेन्टमा त थाहै छैन होइन सर।
छैन हो।
त्यो हुनाले पनि यो बरु लोकसेवा आयोग छ नि सर, जति व्यथिति भए पनि तुलनात्मक रूपमा it is still one of the best organization sir.
yes,
त्यसलाई नै बरु ठुलो नियुक्तिहरू चाहिँ गर्ने चाहिँ दियो भने अब सरहरूको सोच के छ, त्यस्तो भयो भने यो चिज एक हदसम्म सम्बोधन हुन सक्ला सर।
म एउटा कुरा भनौँ है भुवनजी, हामी सँगै काम गऱ्यौँ, म सिइओ थिएँ, तपाईँ सिएफओ हुनुहुन्थ्यो होइन?
हजुर सर, हजुर कुरै छैन। हजुर
भनेपछि ब्याङ्कमा CFO, CEO, CRO most important व्यक्तिहरू, सिइओ मात्रै होइन सिएफओ।
पोजिसन सर। हजुर
भनौँ तपाईँ र म मात्रै बसेर चाहिँ ल अब चाहिँ हाम्रै इष्टमित्रहरूलाई चाहिँ बढाउनु पऱ्यो, किनभने म त यहाँ भुवनजी 4 वर्ष मात्रै छु, ल भन्नुहोस् को कोलाई हो भनेर चाहिँ अरू सबै एचआर सेचआर साइडमा राखेर हामीले हाम्रै राम्रो होइन हाम्रोलाई मात्रै प्रोत्साहन गरे भए नबिल ब्याङ्क नम्बर 1 हुँदैन थियो होला।
हजुर हजुर कुरै थिएन, कुरै थिएन।
हामीले यस्तो सिस्टम राख्यौँ कि हाम्रो मान्छेहरू पन्छे होला, यो होला, हामीलाई सरापे होला, तर राम्रो मान्छे अगाडि आए।
हजुर एक्ज्याक्टली।
किन भयो त्यो? यहाँ हामी पनि नेपाली हौँ नि, नेपालमा पनि किन हुनसक्छ भनेदेखि सिम्पल, हाम्रोलाई होइन राम्रोलाई प्रोत्साहन गर्नुपर्छ।
हजुर कुरै छैन। एकदमै।
यो सबै के हो? हाम्रोलाई प्रोत्साहन गर्नलाई लिएर आएको हो, राम्रोलाई होइन।
हजुर हजुर।
यो सिस्टम राख्यौँ भनेदेखि हाम्रो जहिले पनि बच्छ।
सर, म एउटा सानो निवेदन गर्छु सर। सिङ्गापुरमा मलाई 1-1.5 वर्ष अगाडि एकजना सांसदले एउटा झुटो कुरो बोल्नुभएछ, पुलिसले कसलाई महिलालाई चाहिँ अलिकति दुःख दियो भनेर, अनि त्यसको अनुसन्धान भएछ सर। अनि उहाँले झुटो कुरो बोलेको प्रमाणित भएपछि she had to resign.
Design
त्यस्तो थियो। यहाँ त हाम्रो नेताजीहरूले त होइन, ठुल्ठुला नेताले एउटाले अर्कालाई झुक्याउने काम जारी छ होइन सर यहाँ?
जारी छ, एकदम जारी छ। र फेरि गजब त यो छ, पहिला त झुक्यायो यो त्यो भने, अहिले त सबै रेकर्डेड हुन्छ, युट्युबे भोइस मात्रै होइन, त्यसमा पनि केही उ छैन कि।
हजुर सर, हजुर सर,
त्यही भएर चाहिँ जुन नेताले म चाहिँ राजनीति देश बनाउनलाई मात्रै लगाएँ यो त्यो भनेर भन्छु, ठिकै छ।
हजुर
महात्मा गान्धी भनेर एकजना मात्रै किन, नेल्सन मेन्डेला, उनीहरू एकदम एक्स्ट्राअर्डिनरी भएको भएर त्यो भएको हो नि। हामी एक्स्ट्राअर्डिनरी छैनौँ है, हामीले परिवार पाल्नै पर्छ।
हजुर। संस्था बलियो बनाउनु पऱ्यो नि सर हामीले।
एक्ज्याक्टली, त्यो परिवार पाल्ने ऊ भइसकेपछि अनि त्यसपछि हाम्रो देश बनाउने, यो गर्ने त्यो गर्ने, त्यो सबै चिज अगाडि बढ्छ होइन।
हजुर
अनिल शाहले बढी तलब कमायो भनेर त्यो भ्रममा नपर्नुहोस् है। मैले देखाएँ, तर मैले एक वर्षमा कमाउने मान्छेले एक महिनामा कमाइरहेछ, तर कोहीलाई थाहा छैन। यो मोटरहरू हेर्नुहोस् न, रेन्ज रोभर हेर्नुहोस्, बेन्ज हेर्नुहोस्, BMW हेर्नुहोस्, कसले चढाएछ? तपाईँले कसको हो भने तपाईँलाई थाहा छ? हाइएस्ट ट्याक्स पेयर हो देशको, कति आमदानी छ भने तपाईँलाई थाहा छ? छैन। त्यो परिवर्तन यो होइन, त्यो सबै परिवर्तन हुनुपर्छ।
हजुर सर,
र हाम्रो चाहिँ यो भनाइमा मात्रै यसले पनि यो राजनीतिक गफ ल भन्छु।
हजुर
एनआइडीमा हामीले एकदम पुस गऱ्यौँ, नेसनल आइडेन्टिटी कार्ड भनेर एकदम पुस गऱ्यौँ, यो चाहिँ रफ्तारमा गर्नुपर्छ।
हजुर।
किन भनेर भन्दाखेरि द्याट यो सबै चेन्ज गर्ने त्यो हो। कसरी म पनि भन्छु, बायोमेट्रिक फर्स्ट होइन, मैले गरेँ, ट्याग टुक गरेँ, त्यहाँ त्यो एउटा नम्बर पाउँछु, त्यो is my will become my tax number, passport number, licence number, सबै नम्बर त्यही हो।
तथ्याङ्कहरू सबै त्यहाँ हुने भयो होइन सर? हजुर एकदम। हजुर हजुर हजुर
त्यसले देखाउँछ मैले आम्दानी कति गरेको छु। भनौँ मैले दिएँ भने महिनाको म 1,50,000 रुपियाँ कमाउँछु भनेर भने, मेरो त्यही छ। म गएँ मोटर किन्नलाई, 3 करोड रुपियाँको मोटर, एनआइडी कार्ड भनेर सोध्छ, उसले स्वाइप गर्छ, क्रेडिट कार्ड स्वाइप गर्ने मेसिनमा एउटा एल्गोरिदम हुन्छ कि कति आम्दानीले कुन सवारी साधन किन्न सक्छ।
हजुर।
मेरो आम्दानी 1,50,000 छ भनेदेखि 15 करोडको मोटर मैले कसरी किन्ने? सरी सर, त्यो रेड फ्ल्याग भएछ, हुँदैन। जग्गा किन्नु गएँ, हुँदैन। बच्चालाई स्कुलमा हाल्न गएँ मैले, सर I'm sorry sir, यो भएन, अब के गर्ने, रेड फ्ल्याग भयो, हामीले त लिनै मिल्दैन।
है
भनेपछि पैसा मान्छेले किन कमाउँछ? भ्रष्ट भएर किन कमाउँछ?
हजुर एकदमै भने।
खर्च गर्नलाई कमाउँछ। जब खर्च गर्नै सक्दैन अनि किन कमाउँछ त?
हजुर, आफू दुःख गर्ने छोराछोरीले खर्च गर्ने पनि नसक्ने भयो सर।
त्यो नसक्ने भयो।
हजुर ओके।
अरू परिवार पालौँ यो त्यो पनि नसक्ने भयो।
हजुर हजुर
भनेपछि यो कसरी कन्ट्रोल गर्ने भने त्यसरी कन्ट्रोल गर्ने हो कि।
ओके।
अमेरिकामा सबभन्दा ठुलो ठुलो क्रिमिनलहरू समातेको मान्छे मार्यो यो गर्यो, त्यो ट्याक्स इभिजनमा घर जग्गा तपाईँको इन्कम यो छ। सबभन्दा गजब त एग्रिकल्चरबाट। मेरो बाजे पनि जनकपुरमा अलिकति एग्रिकल्चर गर्थ्यो, मैले जहिले पनि भन्थेँ हजुर यस्तो एग्रिकल्चर गरौँ न, उहाँहरूको होइन 25 करोड रुपियाँको जग्गा किन्यो, इन्कम एग्रिकल्चर। कहाँबाट आयो एग्रिकल्चरबाट? हाम्रो किसान त अरबपति हुनुपर्ने नि, सबै त्यो एग्रिकल्चरबाट आउने भएदेखि।
होइन त्यही त। हजुर सर,
त्यही भएर म भन्छु भने चाहिँ नेपालीले बुद्धि चलाउन सक्छ।
एकदमै बुद्धि धेरै छ सर,
अस्ट्रेलिया, अमेरिका, युरोपमा कुनै पनि sector, engineer, doctor, businessman, politician, social worker Nepali युवाहरू छन्।
कुरै छैन। हो हो एक्ज्याक्टली, एकदमै हो नि, कुरै छैन सर, कुरै छैन sir.
पसिना बगाउन सक्छौँ। खाडी क्षेत्रमा वर्ल्ड कप हामीले हेऱ्यौँ, नेपालीको पसिनामा बनायो। कोरिया, जापानमा त्यत्रो उ गरिरहेको छ होइन। There is no problem with that. तर नेपालमा गर्न सक्दैन। किन? त्यो नेतृत्वको अभाव छ, त्यो वातावरण बनाउन सकेन।
हजुर ओके, हजुर ओके,
त्यो वातावरण बन्यो भनेदेखि 5-7 वर्षमा नेपालीले नै नेपालको रूपान्तरण गरिदिन्छ।
गर्न सक्छ सर। सर अब एकदमै हजुरले यति धेरै चिजहरू सेयर गर्नुभयो, धेरै मान्छेलाई यो चाहिँ काम लाग्ने चिज छ सर। अन्तमा सर अब नेपालीलाई अब यो कुरा पैसाको भावनाले धेरै कुराको समअप गर्दाखेरि चाहिँ पैसा कमाउनको लागि चाहिँ के के हामी नेपालीहरूले चाहिँ गर्नु पर्ला सर? अब समअप गरिदिनु पर्ला सर।
पहिलो, म के गर्न सक्छु, म आफ्नो क्षमता हेर्नुपर्छ पहिला।
हजुर भन्ने आफ्नो क्षमता। हजुर हजुर ओके, हजुर हजुर ओके,
देश समाज सब छोडिदिनुहोस्, म के गर्न सक्छु होइन। म गीत गाउन सक्दिनँ भने म्युजिक इन्डस्ट्रीमा लाग्छ भने क्षमता हेर्ने।
लाग्ने होइन। हजुर हजुर
दोस्रो, त्यो मेरो क्षमतालाई आर्थिक रूपमा प्रयोग कहाँ गर्न सक्छु।
हजुर सक्छु भनेर हेर्नु पऱ्यो। हजुर
अहिले गेमरले गेम खेलेर बनाइरहेछ भनेदेखि होइन, म्युजिसियनले म्युजिसियन गरिरहेछ, सबै ब्याङ्कर, डक्टर, इन्जिनियर बन्नु पर्दैन।
हजुर
त्यो क्षमतालाई प्रयोग गरेर मैले जिन्दगी कसरी अगाडि बढाउनुपर्छ।
एकदमै
थर्ड मोस्ट इम्पोर्टेन्ट, कसैलाई कपी नगर्नुहोस् है। म अनिल शाह बन्छु नभन्नुहोस्, अनिल शाहभन्दा राम्रो बन्छु, यसबाट पनि सिक्छु, भुवनजीसँग पनि सिक्छु, सुनिल सीता गीताबाट पनि सिक्छु, यिनीहरू सबैभन्दा राम्रो बन्छु भने त्यो लक्ष्य बोकेर अगाडि बढ्नुहोस्।
आफै हो हो कुरै छ। हजुर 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 ओके,
कसलाई म कपी गर्छु होइन, म बन्छु, उहाँहरूभन्दा पनि राम्रो बन्ने प्रयास चाहिँ गर्छु भनेर।
हजुर
तेस्रो। चौथो चाहिँ हाम्रो देशको अघि भने जस्तो कोर कम्पिटेन्सीहरू छ, अहिले टेक्नोलोजी छ, अहिले टुरिज्म छ, अहिले होइन एग्रिकल्चरमा भ्याल्यु एडको एग्रिकल्चर होला।
हजुर हजुर
यहीँ बसेर गर्ने हो भनेदेखि चाहिँ हाम्रो देशले के गर्न सक्छ? त्यो हिमालयन चुज भन्ने छुर्पी बेच्ने भाइले देख्यो एउटा उसले गरिदियो छुर्पी अहिले एक्सपोर्ट गरेर उसले लाखौँ लाखौँ करोडौँ डलर बनाइरह होला।
एकदम एकदमै कस्तो राम्रो, उसले पनि कमाइरहेको छ, नेपाली जनताले पनि कमाइरहेको छ नि सर, होइन?
नेपालीले पनि बनाएर एक्ज्याक्टली लप्सी भने मैले होइन, गुन्द्रुक होला अर्को, तामा होला अर्को, अरूले गरेको चिज हामी जुत्ता बनाएर कसले किन्छ नेपाली जुत्ता विदेशमा?
हो नि। हजुर,
ल विचार गर्नुहोस् त, नाइकी छ, एडिडास छ, पुमा छ, होइन के के बाटा छ, को के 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 छ, एभरेस्टको पानी बेच्न सक्छौँ हामीले होइन।
हामी एभरेस्टको पानी बेच्न सकौँला होइन सर? हजुर
त्यो सोचमा चाहिँ हाम्रो देशको कोर कम्पिटेन्सी र मेरो कोर कम्पिटेन्सी मिलाएर म अगाडि कसरी जान सक्छु है गयो भनेदेखि चाहिँ आफू पनि उत्कृष्ट बन्छ, आफ्नो समाज पनि बन्छ, देश पनि बन्छ।
हजुर, भन्ने हिसाबले गयो भने सरको हिसाबले पैसा चाहिँ के हो सर?
मेरो एकदम स्पष्ट छ, हामी सबैजनाको गन्तव्य, जिन्दगीको गन्तव्य एउटै हो, हामी खुसी हुन चाहन्छौँ। कतिजनालाई खुसीको मूल स्रोतै पैसा हो, तर कतिजनालाई पैसा भनेको पापी पेट पाल्ने माध्यम मात्रै हो।
अघि मात्रै हो। हजुर
यहाँले आफूभित्र झाँकेर हेर्नुपर्छ कि पैसा मेरो लागि के हो, यो संसारलाई के हो, देशलाई, समाजलाई होइन, मेरो लागि के हो।
हजुर हजुर
मेरो लागि पैसाको महत्त्व नै छैन, पापी पेट पाल्न चाहिन्छ, पापी पेट पाल्नलाई चाहिन्छ, तर त्यही हो भनेदेखि आफू जिन्दगी त्यसरी नै गर्नुहोस्।
हजुर
होइन पैसै हो मलाई खुसी दिने, मलाई सुन चाहिन्छ, चाँदी चाहिन्छ, सेयर चाहिन्छ, लाल पूर्जा चाहिन्छ, ब्याङ्क ब्यालेन्स चाहिन्छ भने पैसा पछाडि दौडिनुहोस्।
हजुर
त्यही भएर सबैजनालाई फरक फरक छ। पैसा के हो भनेर अरूले के भन्यो त्यसमा लैलैमा नलाग्नुहोस्, मेरो लागि के हो, यो पैसा र मेरो खुसीमा सम्बन्ध के छ।
हजुर।
पैसैले मलाई धेरै खुसी दिन्छ भने पैसै कमाउनुहोस् जिन्दगीमा,
तर अरू ठगेर चाहिँ कमाउनु भएन नि सर?
ठगेर कमाउनु हुँदैन।
होइन सर,
पैसा कमाउने भनेको चाहिँ आज भन्नुहोस् न, अब भनौँ मैले पनि यति पैसा कमाएँ, तर अब यति सँगसँगै काम गऱ्यौँ, मैले पनि अरू किसिमले कमाए यहाँलाई थाहा हुन्थ्यो।
खुसी पारेर कमाउन सकिन्छ नि त, हामी ब्याङ्कमै।
एउटा अनिलजी एउटा क्वेसन सोधिहालौँ, तपाईँको चाहिँ हरेक जुन चाहिँ अपार्टमेन्ट फाइनेन्स गर्नुभयो त्यसको पेन्ट हाउस त तपाईँको एउटा छ, कसरी गर्नुभयो भने अब यहाँ पसिना ससिना गएर ए भुवनजी यो के सोध्नु भयो, यस्तो नसोध्नुहोस् न भनेर भन्नुपर्ने थियो होला, काटिदिनुहोस् भन्ने पर्ने थियो होला।
यो काटिदिनुहोस् भन्नु पर्थ्यो होला।
त्यो छैन, त्यो कारणले यसरी आनन्दले कुरा गर्न पाइएको छ होइन।
एकदमै।
तर अब त्यो पनि आफूलाई हो है, फेरि होइन म चाहिँ जे गरेर भए पनि किडनी व्यवसाय गरेर पनि कमाइरहेको छ नि बिचरा, त्यो उनीहरूले हो भित्र त्यो रिस छ।
हजुर, कमाउँछु सर, कमाउनेहरू त फेरि भित्र हुनुहुन्छ नि सर अहिले फेरि त्यो रिस्क छ नि सर।
हामी राति सुत्छौँ, आनन्दले सुत्छौँ, बच्चासँग खेल्छौँ, हाम्रो छोराछोरीलाई कोहीले पनि ए त चोर भ्रष्ट बाउको छोरी भनेर मेरो छोरीलाई कोहीले पनि भन्न सक्दैन होइन।
हजुर हजुर, एकदमै
त्यो मेरो महत्त्वपूर्ण छ, त्यही भएर मैले त्यसरी जिन्दगी गरेँ।
एकदमै सर, एकदम
अब तपाईँलाई के महत्त्वपूर्ण छ विचार गर्नुहोस्, किनभने पैसो भनेको चिज हावा जस्तो हो है, सास फेर्नुपर्छ।
एकदमै।
आहा, मलाई एकदम शुद्ध हावा मात्रै भने हामी काठमाडौँमा बस्दैन थियौँ, कुनै गाउँमा गएर आनन्दले बस्ने होला, एउटा सानो होइन कुटीमा बस्ने होला, तर यही हावा पनि ठिकै छ नि, तर जिन्दगी चलाउँछौँ भने हामी काठमाडौँमा बसिरहेछौँ।
हजुर हजुर,
पैसो पनि त्यही हो, चाहिन्छ, तर कुन किसिमले किन चाहिन्छ त्यो यहाँले नै विचार गर्नु होला।
एकदमै एकदमै सही हो नि सर। अब हजुरको यति महत्त्वपूर्ण समय हाम्रो लागि चाहिँ दिनुभयो, सम्पूर्ण नेपालीको लागि दिनुभयो, म सरलाई पुनः हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु सर।
यहाँले बोलाइदिनु भयो, कुरा पैसाको हो, जिन्दगी नै पैसा बनाउनेमा गएको भएर सान्दर्भिक पनि भयो, धेरै धेरै खुसी लाग्यो। Thank you.
दर्शकवृन्द, आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। म पनि यहाँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार।
कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepal Watch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepal Watch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।